नमस्कार दोस्तों, आज म दाइको बिहेमा पञ्चे बाजा बज्यो अनि म त नाच्नै पर्ने भयो नि। अब नाच त त्यति राम्रो थिएन, तर माहौल यस्तो रमाइलो भयो कि सबैले भनिरहेका थिए यो त बिहेमा ऊर्जा नै फरक ल्याउँछ, नाच्नुपर्छ भनेर। अब तपाईहरू सोच्दै हुनुहुन्छ होला यो पञ्चे बाजा किन बजाइन्छ त? पञ्चे बाजा भनेको हाम्रो नेपाली परम्परागत बाजा हो, जुन खुसीको माहौलमा विशेष गरी बिहेमा बजाइन्छ। यो बाजा बज्दा नाच्न नजाने मान्छे पनि हात खुट्टा हल्लाउन भने बाध्य हुन्छ, किनभने यो बाजाको आवाजमा त शरीर आफै नाच्छ जस्तो लाग्दछ। दाइको बिहेमा ऊर्जा भएर स्टेजमा त गएँ, सोचे आज त नाचेर सामाजिक सञ्जाल नै हल्लाइदिन्छु भनेर। तर जब बाजा बज्न थाल्यो धिमे धिमे गरी मेरो दिशा नै हरायो। स्टेप त टाढा, तर ऊर्जा भने 100% नै थियो। सबैले हाँसेर भने यो नाच्न होइन रमाइलो भने दिन गएको रहेछ। तर के भन्नु, रमाइलो चाहिँ एकदमै भयो, किनकि बिहेमा हाँसो र खुसी नै त मुख्य कुरा हो नि। त्यसैले साथीहरू, नाच राम्रो होस् या नराम्रो होस्, पञ्चे बाजा बज्यो भने ऊर्जा चाहिँ आउँदो रहेछ, खुसी आउँछ र माहौल पनि जम्दो रहेछ। दाइको बिहेमा त मेरो नाच भन्दा पनि हाँसोले माहौल नै उज्यालो बनाइदियो साथीहरू। जय पञ्चे बाजा, जय रमाइलो माहौल। ल त साथीहरू, यस्तै यस्तै भिडियो हेर्न यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला, प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला है त साथीहरू। हुन्छ त, हस् त।